बिचरा कति गरिब मान्छे होलान्, हस्पिटलमा होला, केही दुःख होला, आइपुगेको दसैँ छ, यस्तो बेलामा जसको पैसा हो त्यसैको पायो भने त ठिक छ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँ आदरणीय सम्मानित व्यक्तित्व अहिले हाम्रो अफिसमा हुनुहुन्छ। केही नगद रकम भेट्नु भएछ उहाँले। 11,000 रुपियाँ भेटेर ल्याएर मलाई बुझाउन आउनु भएको छ। म यो 11,000 रुपियाँ भेटिएको जानकारी गराउन चाहन्छु। कहाँ कसरी भेट्नुभयो म उहाँलाई सोध्नेछु र वास्तविक सही मान्छेहरू आउनुहोला। आफ्नो नोटहरू कस्तो छ, यहाँ 500 वटा, 500को कतिवटा छ, 100को कतिवटा छ, 1000को कतिवटा छ, त्यो पनि भन्न पऱ्यो नि त, त्यसै त पैसा पाइँदैन। त्यस कारण म आग्रह गर्न चाहन्छु, 11,000 यहाँ छ, तर कुन कुन नोट छ म देखाउँदिनँ। त्यस कारण यदि कसैको हराएको छ भने म सम्पर्कमा आउन आग्रह पनि गरेँ। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो पदम बहादुर सुनार।
पदम बहादुर सुनार।
हजुर, मेरो लङ्कुमा 4 नम्बर वार्ड हो।
हजुरको घर? भरतपुर महानगरपालिका 4 लङ्कु, बसाइ यतै छ।
हजुर, बसाइ यहीँ हो।
अनि यो कसरी भेट्नुभयो, कहिले भेट्नु भएको थियो?
यो म चाहिँ हस्पिटल आउनलाई ठ्याक्क 9 बजेको टाइममा यो तपाईँको कागजपत्र लिएर म हस्पिटल आउन लागिरहेको थिएँ। अनि एउटा अटोवाला भाइलाई बोलाएर, बाबु मलाई 24 कोटीसम्म लैदिनुहोस्, त्यहाँ सेन्टर हस्पिटल भन्ने छ, त्यहाँ लैदिनुहोस् भनेको। उनी नि आएर रोके, मलाई हालेर ल्याए। जस्ट म 1 मिनटमा मेरो चोकमा आउँदाखेरि, मेरो घर अलिकति चोकभन्दा उतापट्टि छ, त्यहाँ आउँदाखेरि नोट छिराएर लिएका रहेछन्। अनि अटोवालाले बाबु बुवा यो पैसा टिपौँ कि के हारौँ भने, बाबु बाटा खसेको पैसा त टिप्नै पऱ्यो नि, टिप्नुहोस्, जसको हो उसैलाई बुझाइदिउँला, केही प्रमाण भेटियो भने। नभए एउटा हाम्रो अर्जुन बाबु हुनुहुन्छ, मलाई एकदम हृदयदेखि नै छोएको चाहिँ उहाँले त्यस्तो काम गर्नुभएको छ, म आज उहीँ कहाँ लगेर यो पैसा बुझाइदिन्छु बाबु भने। अनि त्यहाँबाट चाहिँ त्यही क्रममा चाहिँ पैसा चाहिँ मैले ट्याप ट्याप टिपेर यही झोलामा हालेँ। मेरो यसमा चाहिँ मेरो कागजपत्र छ, डकुमेन्ट चाहिँ मेरो एक्सरे, यो डक्टरको कागजपत्र छ, यसमा हालेँ।
एकदमै आभारी छु बुवा।
मैले पनि गनिनँ, अर्काको पैसा किन गन्ने भनेर मैले सरसर त्यहाँ हालेँ।
ठिक छ,
अनि दुई चारवटा नोट उनको हातमा थियो।
यहाँ ल्याएर छोड्नु भएछ, उनले दिए।
उनले चाहिँ नदिने जस्तो त कुरा त गर्नु भएन, तर मनसाय उहाँको के थियो मैले जान्दिनँ।
ठिक छ,
अनि बाबु यो पैसा मलाई दिनुहोस्, तपाईँ र म नै गएर अर्जुन भुसालजीलाई भेटौँ र यो त्यहाँ चाहिँ जिम्मा लगाइदिउँ। बिचरा कति गरिब मान्छे होलान्, हस्पिटलमा होला, केही दुःख होला, आइपुगेको दसैँ छ, यस्तो बेलामा जसको पैसा हो त्यसैको पायो भने त ठिक छ। यदि उहाँले पाउनु भएन भने अर्जुन हामीभन्दा उहाँ धेरै राम्रो र जानेको मान्छे हुनुहुन्छ, उहाँलाई नै दिएपछि म चाहिँ मुक्त हुन्छु यो टेन्सनबाट भनेर बाबु तपाईँ कहाँ आएको।
धन्यवाद बुवा। पहिला हजुरलाई शीघ्र स्वास्थ्य लाभ कामना, विजया दशमीको पनि शुभकामना छ।
हजुर हजुर हजुर, हस्, हजुरलाई हजुर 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 हजुर
सोचे आँटेको मनले चाहेको सबै कुराहरू पुरा होस्। हजुरको घरमा दुर्गा भगवान्ले रक्षा गर्नुहुनेछ। र एउटा पुनित कर्म, यो एउटा असल कर्म, एउटा यो मानवीय कर्म, सायद यसले 11,000 रुपियाँ पैसा होला, यो 11,000 पैसासँगको कुरा भन्दा पनि एउटा इमान्दारिता, आज नेपाली समाजमा इमान्दारिता हराएको छ।
हजुर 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 कुरा भन्दा हजुर हजुर हजुर
आज हामीले अहिले हजुरहरू जस्ता केही अग्रजहरू हुनुहुन्छ, पुस्ताहरू, ढाकाटोपी लगाउने बाहरू देख्दा मलाई सम्मान लाग्छ।
हजुर
सायद यो ढाकाटोपी लगाउने बाहरूले हाम्रो रीतिरिवाज संस्कारलाई भुल्नु भएको छैन।
हजुर हजुर
तर आज हामीले पढे लेखेका जानेका भनेकाहरू संस्कार संस्कृतिबाट कता हरायौँ थाहा छैन।
हजुर हजुर
हजुरहरू भइन्जेल यो मुलुकले साँच्चीकै केही न केही अर्थ राखेको छ।
हजुर
त्यस कारणले हजुरले जसरी भेट्टाएर ल्याउनु हो, आज यसले धेरै सन्देश दिएको छ।
राखेको छ। हजुर
म आग्रह गर्न चाहन्छु, धेरै युवा साथीहरू, अग्रजहरू, विभिन्न व्यवसायीहरू, कोही अब अटो चलाउनुहुन्छ, अटो चालकहरू, गाडी चलाउने गाडी चालकहरू, गाडीका सहायक सहयोगीहरू, म उहाँहरूलाई आग्रह गर्छु, हजुरहरूले धेरै मान्छेहरू बोकेर हिँड्नुहुन्छ। सायद त्यो गाडीमा मेरी एउटी बुढी आमा, 75-80 वर्षकी आमा हिँड्नुभयो होला। आमाले भुलेर त्यो एउटा झोला छोड्न सक्नुहुन्छ। त्यो आमाको झोलाभित्र आमाहरूले मुठी पारेर राखेको 10-15 हजार रुपियाँ पैसा हुनसक्छ। सायद उहाँहरूले ब्याङ्कमा राख्न जान्नु भएको छैन, तर 15,000 रुपियाँ मुठी पारेर पोको पारेर आफैसँग लिएर हिँड्नुहुन्छ। सायद त्यो आमाको झोला छोड्दै गर्दा हामीले आमाका ती कपडाहरूलाई एकातिर फालिदिएर 15,000 रुपियाँ गोजीमा राखेर त्यही 15,000 रुपियाँले आफूलाई रमाइलो बनाउन खोज्छौँ। त्यसले के राम्रो सन्देश देला? एउटी आमालाई रुवाएर, एउटा बा आमालाई रुवाएर हामीले केही पाउलाउँ र पाउँदैनौँ। सायद यो आमाको थियो होला या बुवाको थियो होला, कसको थियो होला। मैले भन्न चाहेको, हामीले इमान्दारिता नभुलौँ, हामी असल बनिदिउँ। हामी असल बन्दा धेरैलाई राम्रो हुनेछ। हेर्नुहोस् त, आज हामी कति धेरै पछाडि रहेछौँ। आज हामी अस्ट्रेलियाको कुरा गर्छौँ, अमेरिकाको कुरा गर्छौँ, केही समय अगाडि म जापान गएर आएँ। जापानको त्यो अवस्था देख्दै गर्दा हामी कहाँ छौँ, हाम्रो समाज कहाँ छ भन्ने कुरा अगाडि देखेँ मैले। छर्लङ सायद त्यहाँ पचासौँ लाख रुपियाँ बाटोमा फालियोस्, कसैले चलाउँदैन, सम्बन्धित चौकीमा बुझाइदिन्छ, झोला किन्नुहोस्, सामान किन्नुहोस्। तर आज पनि हाम्रो नेपाली समाजमा भेट्टाएको चिज पाउन गाह्रो, जुन हराएको चिज पाउन गाह्रो छ, भेट्टाएकाले धेरैले बुझाउन चाहँदैनन्। म बिन्ती गर्छु, यो विजयादशमीको छेडमा म आग्रह गर्छु, हामीले चलाएको क्याम्पेन लाग्ला अर्जुन भुसालले भेट्टाएको सामान बुझाइराखेको छ, के नै होला र भनेर खिसीट्युरी गर्ने जमात पनि होला, त्यो म बुझ्न सक्छु। तर मैले दिन खोजेको सायद म्यासेज हो, इमान्दार बनौँ, कसैको सामान नहराओस्। मेरी आमा राति पनि हिँड्दा यो समाजमा निर्धक्क भएर हिँड्न सकुन्, मेरो बा बुढो भएका मेरा बा यो बाटोमा हिँड्दा निर्धक्क भएर हिँड्न सकुन्। बाले घाँटीमा बा आमाको त सिक्री लाउने बानी हुनुहुन्छ, एउटा सुन लाउने बानी हुनुहुन्छ, पहिलेदेखिको आमाहरूले, मेरो घरको आमाले लाउनुहुन्छ। सायद एउटी आमा सिक्री चोरिएकै कारणले मानसिक रूपमा यातना भोग्नु नपरोस् भन्ने एउटा म्यासेज चलाएको हो। त्यही क्रममा आज इमान्दार आदरणीय सरले मलाई विश्वास गरेर, मलाई ट्रस्ट गरेर जसरी 11,000 रुपियाँ भेट्टाएको पैसा बुझाउन आउनु भएको छ, म सम्बन्धित व्यक्तिको पहिचान गरेर बुझाउने प्रयत्न गर्नेछु। सम्भव भएन भने म उहाँकै रोबरमा आश्रममा हुन्छ अथवा अलि दुःख पाएको बिरामीलाई हुन्छ, म सहयोग गर्ने प्रयत्न गर्नेछु। यो पनि मेरा कारणले होइन, उहाँकै रोबरमा, उहाँकै सल्लाहमा। यो पैसा हाम्रो अफिसको पैसा रहेन, जसको हो उहाँको पनि रहेन। भेट्टाउनु हुने अहिले अधिकार कसैको छ भने उहाँसँग छ, किनकि उहाँले भेट्टाउनु भएको हो र विश्वासका साथ यहाँ ल्याएर बुझाउनु भएको छ। फेरि पनि मनैदेखि धन्यवाद। म हजुरलाई सम्पर्क गरेर बुझाउनेछु र सम्बन्धित व्यक्ति आउनुहोला। सम्बन्धित व्यक्तिले यदि आफ्नो पैसा हो भने निर्धक्कका साथ आउनुहोस्। आउँदै गर्दा आफ्नो डकुमेन्ट, आफ्नो कागजपत्र, आफ्नो नागरिकता हुन्छ, लाइसेन्स हुन्छ, आफ्नो ठेगाना, सबै परिचय खुल्ने र आफ्नो पासपोर्ट साइजको फोटोसहित हाम्रो अफिसमा आएर यहाँ फर्म भरेर यहाँ लेप्चे लगाएर यो मेरो हो भनेर आधिकारिक रूपमा, भोलि होइन भने पनि फेरि कानुनी रूपमा परिन्छ। त्यसरी चाहिँ बुझेर लानुपर्ने हुन्छ। यो फेरि त्यसरी लानु पनि पाइँदैन, गाह्रो छ। त्यसकारण सम्बन्धित व्यक्ति आउनुहोस्, म हजुरलाई दिनेछु। हामीले केही अफिसबाट कसैको पैसा लिँदैनौँ, कसैलाई हामीले पैसा दिनुपर्छ भन्ने पनि छैन र हामीलाई उपहार स्वरूप दिने काम पनि हामीले अफिसमा बन्द गरिदिएका छौँ। कतिले मलाई माया गरेर आफ्नै छोरा हो भनेर सम्झेर कतिले खाजा खर्च लिग भनेर दिने गर्नुहुन्थ्यो, कहिले 500 1000 रुपियाँ, त्यही पनि त्यो पैसा पनि हामी नलिने निर्णय गरेका छौँ अफिसबाट। र यो एउटा किनकि मलाई कसैसँग अब आशै छैन, म आशाको जिन्दगी नै राखेको छैन, त्यस कारण आशा नगरिसकेपछि कसैसँग त्यो लिनुपर्छ भन्ने पनि रहेन। र कसैले त्यस्तो अप्ठ्यारै अवस्थामा चाहनुभयो, दिन चाहनुभयो भने हामी सम्बन्धित बिरामीहरूलाई सहयोग गर्ने बाचा गर्छु। फेरि पनि आदरणीय सरलाई धन्यवाद। केही भन्न चाहनुहुन्छ?
मैले के भन्ने, मेरो मुखको बोली हजुरले बोलिदिइहाल्नुभयो सबै कुरा। म चाहिँ पूर्ण रूपले अब हजुरलाई आफ्नो छोरा जस्तो भन्दा पनि बढी मैले माया गरेर म तपाईँकोमा आएको हुँ।
छोरै हो।
अब यो हामी जस्ता बुढाबुढीको मन हजुरले हँसाउनु भएको छ। अब यही हाम्रो आशीर्वाद तपाईँलाई विजय दशमी यो दुर्गा भवानीले सधैँभरि हजुरलाई यो प्रेरणा दिउन्, सबैको सेवामा सबैलाई हँसाउनु होला।
हस्, हजुरको आफ्नो सुस्वास्थ्यको ख्याल गर्नुहोस्, चाँडै सन्चो हुनुहोस् है त।
हजुर हस्।
एकदमै शुभकामना। बुवा आमा भगवान हो, बुवा आमालाई सम्मान गरौँ। सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्, भगवान रूपी हाम्रा बा आमाको जय होस्। नमस्कार।